हामीले तपाईँसँग केही पनि ठुलो कुरा मागेका छैनौँ के, शिक्षा, स्वास्थ्य अनि रोजगारी। मैले सुरुमा शिक्षाको कुरालाई जोडिहालेँ। शिक्षाको कुरा गर्नुहुन्छ भनेपछि सरकारी स्कुलमा पढाउने टिचरले तलब खानुहुन्छ, प्राइभेट लेभलको टिचरले पनि तलब खानुहुन्छ, 40,000 एबभ नै तलब खानुहुन्छ। सेवा शुल्क, दुर्गम भत्ता भनेर अब कति हुन्छ त्यो तपाईँले हिसाब गर्नुहोला होइन। त्यही कुरा चाहिँ प्राइभेट स्कुल, बोर्डिङ स्कुलमा जानुहोस्, प्राइभेट लेभलको पढाउने टिचरले तलब खानुहुन्छ 15,000देखि 20,000 बिचमा। अनि शिक्षाको गुणस्तर हेर्नुहोस् न, सरकारी स्कुलमा पढाउने टिचरको विद्यार्थीको गुणस्तर हेर्नुहोस्, अनि बोर्डिङ स्कुलमा पढाउने विद्यार्थीको शिक्षाको गुणस्तर हेर्नु, कति आकाश पाताल फरक छ क्या, यसमा पनि भिन्नता छ। र सरकारी स्कुलमा पढाउने टिचरले नै आफ्नो छोराछोरीहरू बोर्डिङ स्कुलमा भर्ना गरेको हुन्छ, जो कि 40-45 हजार तलब खाएर राज्यको पैसाबाट तलब खाने विद्यार्थीको सपना चाहिँ उज्जवल बनाउने। मेरो सरकारी स्कुलको टिचरप्रति घृणा होइन, उहाँप्रति मेरो सम्मान छ होइन, उहाँहरूलाई आक्षेप लाउन खोजेको होइन, सिस्टम प्रणाली नै यस्तै छ क्या। अनि बोर्डिङ स्कुलको टिचरको तलब थोरै भए पनि शिक्षा गुणस्तर यति राम्रो छ भने 50,000 टिचर खाने टिचरले चाहिँ आफ्नो छोराछोरीहरूलाई बोर्डिङ किन त? के गरिबको छोराछोरी बिगार्नलाई मात्रै स्कुल पठाउने हो त? अनि त्यसपछि भएको कुरा स्वास्थ्यको कुरा गर्नुहोस्। तपाईँको सहरी भूभागमा नहोला, हाम्रो पहाडी भूभागमा कतिपय सुत्केरी बाटामै हुन्छन् भने कतिपय बिरामीहरू बाटामै मृत्यु हुन्छ। अनि हस्पिटलमा जानुहोस्, सुरुमा पैसा दिनुहोस्, पैसा दिनुहोस्, सुरुमै उपचार हुन्छ र बिमा कार्ड देखाउनुहोस्, वास्ता हुँदैन हस्पिटलमा पनि होइन। अनि हस्पिटलमा हाम्रो जिल्ला अस्पताल मात्रै हो, एक मात्रै जिल्ला अस्पताल, त्यहाँ पनि नभएको कि जुम्ला कि सुर्खेत रेफर हुन्छ, एउटा मात्रै अस्पताल छ जो कि एमडिजिपी डक्टर बस्ने। सुविधा सम्पन्न हस्पिटल चाहियो प्रत्येक पालिकामा होइन। बाटामै अकालमै मृत्यु नहोस्, स्वास्थ्य चौकीमा गाउँघर क्लिनिकमा जानुहोस्, सिटामल पाउँछ, सिटामल भन्दा त्यहाँभन्दा माथिको औषधि पाउँदैन। त्यो औषधि पनि दिने कार्यालय सहयोगी हुन्छन्, त्यो सिएमए एचए अएबे पढेको डक्टरहरू पनि हुँदैन। यस्तो छ हाम्रो विडम्बना। अनि तपाईँले रोजगारीको कुरा गर्दाखेरि कुमाउँ, गढवाल, मुम्बई, अब छिमेकी देशमा भइहाल्यो, सत्तुली गएर भारी बोक्नुपर्ने अवस्था छ। अनि भोट चाहिँ प्रत्येक वर्ष मलाई नै देऊ, भोट मलाई नै चाहियो, मलाई नै जिताऊ, हामीले नै गर्छौँ तपाईँलाई रोजगारी, अनि हामीले नै दिन्छौँ शिक्षा, हामीले नै दिन्छौँ स्वास्थ्य। खै यत्रो वर्षसम्म कहाँ गयो त? अनि हामी नेपालीहरू विदेशमा गएर पसिना बगाउनु पर्ने, त्यही पसिनाले चलेको ट्याक्स दिएको ट्याक्सबाट बनेको सरकारले हामी जनताको लागि बाटाघाटा हामीले नै बनायौँ, कालोपत्री हामीले नै गऱ्यौँ भन्छन्। खै त कालोपत्री सीमित ठाउँमा मात्रै गरेर भएन नि त। खै पालिकाको रोड हेर्नुहोस्, अझै पनि मृत्यु मार्गको रूपमा गनिएका छन्। यावत विषयहरूमा तपाईँको राय, तपाईँको सल्लाह के छ? अनि फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा सक्षम व्यक्ति चुन्नुहोस्, नयाँ व्यक्ति चुन्नुहोस्, पार्टी दलगत केही पनि चाहिँदैन क्या, व्यक्ति हेर्नुहोस्, पार्टी भन्दा पनि व्यक्ति हाम्रो देशको लागि, हाम्रो जिल्लाको लागि, समग्र राष्ट्रको लागि विकास गर्न सक्ने नेता को छ? र जसले पैसा बाँड्यो कि उसको पैसा खाइदिनुहोस्, तर भोट चाहिँ नदिनुहोस् है। पैसा बाँड्नेले कहिले पनि विकास गर्दैन। यदि ऊ सत्ता र पहुँचमा गइहाल्यो भने पनि आफ्नो पैसा पहिला लगानी गरेको चाहिँ असुल्नतिर लाग्छ। हाम्रा अधुरा सपनाहरू कहिल्यै उसले पुरा गर्दैन। त्यही भएको हुनाले पार्टीगत राजनीति आफ्नो आफ्नो पार्टी छ, तपाईँ पनि कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, म पनि कुनै न कुनै पार्टीमा आबद्ध छु। शिक्षा स्वास्थ्यदेखि लगेर टिचरदेखि लगेर यहाँ राजनीति नभएको कुनै पनि क्षेत्र छैन क्या। हस्पिटलमा जानुहोस् राजनीति छ, शिक्षामा जानुहोस् युनियन बनाएको छ, विद्यार्थीमा जानुहोस् विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, के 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 सबै ठाउँ राजनीति घुसेको छ। हस्।